फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र।
पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ। सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ।
हेलो गाइज, स्वागत छ तपाईहरुलाई प्रकृतिको काखबाट मेरो जर्नीमा। आज म यस्तो सुन्दर ठाउँमा आइपुगेको छु। म खुसीले गद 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 भएर केही बोल्नै सकिरहेको छैन खासमा। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै फुलबारी, यस्तो फुलबारीहरू छन् है। अनि यो चाहिँ रोपेको होइन, आफै पलाएको फुलहरू हो। अनि तपाईहरुलाई म यस्तो राम्रो राम्रो आज लेकाली भाइब्स भनौँ न, लेकको दृश्यहरू देखाउनेवाला छु, हेर्दै जानु होला है त गाइज।
जीवन एउटा यात्रा रहेछ। यात्राले मलाई जिउन सिकाएको छ। कहिले म फूल बनेर बाँच्छु, कहिले छाया भएर आफैलाई निहाल्ने गर्दछु पानीको ऐनामा।
हेर्न सक्नुहुन्छ म यति राम्रो ठाउँमा आइपुगेको छु कि कुरै नगरौँ। मलाई देखेर त्यो माथि भैँसीहरू समेत चकित परेर हेरिरहेछ मलाई। हेर्नु न कस्तो दामी भैँसी फेरि त्यो, आहा। लेकमा मलाई सबैभन्दा मनपर्ने वेदर चाहिँ यो हो के, टक्क बादलको बिचमा सरर हावा खाँदै हिँड्नु जस्तो मजा त आहा के हुन्थ्यो र होइन।
मलाई एकैछिन बादल हुन मन लाग्यो। माथि माथि उड्दा कस्तो हुन्छ होला है? अनि मन दुखेको बेला झरी बनी वर्षदा कस्तो हुन्छ होला? एकछिन प्रश्नै प्रश्नमा हराए म, अनि बादल बनेको कल्पिएँ।
अनि यात्रामा यस्तो सुन्दर ठाउँमा सङ्लो पानीमा ट्याक्क लाएर यसरी मुख झारेर पानी खानुको जस्तो मजा छुट्टै कि फेरि। स्वर्ग पुग्यो, स्वर्गीय आनन्द भन्छ कि यसलाई चाहिँ। कहिलेकाहीँ चाहिँ यसरी खुसी हुँदै खोज्दै प्रकृतिसँग रमाउँदै हिँड्ने क्रममा कहिलेकाहीँ चिल्ने खालको प्रकृतिहरू पनि भेटिन्छ कि यस्तो। अनि यसलाई यसरी पन्स्याउँदै पन्स्याउँदै हिँड्नुपर्ने हुन्छ, आत्था र उथु भन्दै हिँड्नुपर्छ। यो सिस्नोले अथाथाथा दित्त हालो दित्त हालो भन्दा भन्दै यार यसले चिल्दा के भिटामिन पाइन्छ हौ। आथाथाथाथा यो खालको भिटामिन चाहिँ बरु होस् ऐ बरे, यो खालको भिटामिन चाहिँ नखाम है गाइज। मारिगयो नि। आथा ठिक छ, अलि यस्तो भएन भने के रमाइलो त होइन यात्रा। यात्रामा रमाइलो भनेको यही हो के। यो बाटो म दुई तिनचोटि हिँडिसकेँ भन्दा पनि दुई तिनचोटि लेकाइसकेँ है, जहिले बाटो हराइरहेको हुन्छ कि। बाटो हराउनुको कारण चाहिँ अब यस्तो बादल लाग्दिन्छ, अनि कहाँनिर के थियो भन्ने कुरै सब भुलिन्छ कि, कहाँनिर ढुङ्गा थियो कहाँनिर रुख थियो भन्ने कुरै भुलिन्छ। अनि यसरी जङ्गल घारी पस्नुपर्छ जहिले पनि। मैले यो बाटोहरूलाई चाहिँ कहिले पहिलाउनै सक्दिनँ हौ। सुन्नु ल, म ऊ गर्छु पर अङ्कल बोल्नुहुन्छ हुँदैन। के छ हौ खबर?
हो कोइटा घारीभित्र है, को को। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो ढुङ्गा छ, ठुलो ढुङ्गा। एउटा खतरा आइडिया सिकाउँछु होला गाइस तपाईँहरूलाई म। यसरी एक्लै जङ्गलमा हिँड्दा तपाईँहरूलाई अचानक डर लाग्यो भने के गर्ने थाहा छ? कोही बोल्न सक्छ है। के छ हौ, के छ हौ गोठालेहरूको हालखबर? अनि डर लागिरहेको बेला यति बोलिदिँदा कति सान्त्वना मिल्छ त होइन गाइज? आइडिया यो छ है। अब म यो उता जानु छ कि, यो उता जानु छ, तलदेखि यस्तो भिडै भिड छ क्या, यो खोल्सा छ यहाँनिर। अनि यसरी बाटो हराएर बाटो नभेटेको बेला के गर्ने थाहा छ? एउटा आइडिया गरेर रुनुपर्छ, माछेक्ने। के गर्नु त अब, बाटो भेटिँदैन यार, यहाँ दाँतबाट पसिना चुहिसक्यो, अरू उपाय छैन। मित्रहरू चाहिँ पुरै घाँस खाएर अघाएर आराम गरिराखेको रहेछन् यतातिर। के छ हौ, के छ हौ मित्रहरू, के छ? ठिक छ? ओहो, कति झिँगा हो यो। नुनी आइज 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 आइज, नडरा न, के हुँदैन, आइज, ठिक छ, आइज। ओह, खै सिङ कहिले पलाउने हौ मित्रको? सबैजना घाँस खाएर अगाएर पुरै सुतेर मोज हानिरहेर छन्।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै, सङ्गीत र सुगन्धको सुइको पाए माते जस्तै, कहीँ कतै फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो।
गोठमा कोही हुनुहुन्न रहेछ अहिले, एकछिन यताउता हेरेको देखिनँ, सायद वस्तुहरू बटुल्न टाढा टाढा जानुभएको छ। म चाहिँ अब बिस्तारै बिस्तारै फर्किनु पऱ्यो, फर्किँदा नि म भिडियो बनाउँदै जान्छु। अझै दृश्यहरू देखाउनै बाँकी छ, यहाँनिर क्याप्चर गर्नै बाँकी छ। धेरै बादल लागेको लागेको भयो कि अहिले चाहिँ खोलिरहेछ है, वेदर यस्तो छ। मलाई चाहिँ साह्रै मोज गरेको देख्छ कि अब यो भैँसीहरूले है, यस्तो तरिकाले हेरिराखेको हुन्छ। हेर्नु त गाइज, उडेर आएर एक देला जस्तो के। ओ के भयो? मार्छ होला मलाई आएर फेरि, एक दियो भने त। अनि नेपाललाई स्विजरल्यान्ड बनाउने भन्छन् के, खास स्विजरल्यान्डभन्दा कम छैन हो नेपाल, अलिकति प्रचार नभएको र व्यवस्थापन नभएको मात्रै हो। यहाँ हेर्नु त गाइज, के हो यस्तो, यस्तो दामी ठाउँ छ कि। अनि योभन्दा चाहिँ के चाहियो त हौ? स्विजरल्यान्ड योभन्दा राम्रो छ त? छैन नि। आउँदैछ त हौ मित्रहरू त, आइज आइज।
नेपालै स्विजरल्यान्ड हो के, विश्वको सबैभन्दा सुन्दर देश हाम्रो नेपाल हो। नेपाललाई माया गरौँ। हाम्रो लिडरहरू चाहिँ अलिकति गुखाने भएर मात्रै हो यस्तो भएको होइन।
यस्तो राम्रो ठाउँमा हिँड्दा हिँड्दै मैले त खाजा खानै भुलेछु। अनि एकछिन बसेँ, खाजा खाएँ। खाजा खाँदा खाँदै वस्तुहरू पनि सबैजना मेरो नजिक आयो। एउटाले त हेर्दा हेर्दै मेरो फोन त ड्याम्मै लडाइदियो।
गाइज हेर्नु यो वस्तुलाई बोलाउने तरिका, प्लास्टिक बजाउनु पर्छ सब आउँछ। आइज आइज ल आइज। मकै खाँदैन, नुन होइन। ए ए देखि त्यो नगर, यतै छ त्यो लड्छ। हान्ला उता उता, मलाई हान्नु। के छ गाइस, ठिक छ? सबैजना ठिक छ कै? नुन छैन के, मकै हो। गयो ल भैँसी, मैले नुनै त ल्याइनँ, म यत्तिकै आएको क्या घुम्न। अब नेक्स्ट टाइम आउँदा चाहिँ थोरै थोरै नुन बोकेर आउँछु है। है ल, मन नदुखाइ बस। अब नुन चाहिँ तेरै धनीलाई माग है, मैले ल्याइनँ। बिचराहरू यो लेकको वस्तु त्यो नुन खान मन गरेर के प्लास्टिक बज्यो भने कोही नयाँ मान्छेहरू यस मान्छेहरू देख्यो भने आउँछ के नुनको आशले, किनकि यिनीहरूलाई घाँसले मात्रै हुँदैन नि त, बेला बेलामा नुन पनि खुवाइराख्नुपर्छ, खोले पनि खुवाइराख्नुपर्छ नि त। अनि यिनीहरूले चाहिँ नुन खान खोज्छन्। अब के गर्नु, मैले नुनै ल्याइनँ। हेर्नु न गाइस, बिचरा त्यो भैँसीको त माया लाग्यो के, आएको आएको छ, नुन केही छैन। मसँग जुका मार्नको लागि यहाँ एउटा यत्रो डल्ला चाहिँ लिएर आएको छु। अब यसलाई नि पिसेर अलिअलि चटाइदिनु पर्यो। आइज आइज आइज।
अब यसलाई नै फुटाएर सानो चाहिँ जुकालाई औषधि बोक्छु होइन, अनि त्यति चाहिँ खुवाइदिनु पर्यो। बिचरा भैँसीहरू माया लाग्दो भयो क्या।
ल ल नुन ल, यो सानो ढिका नुन छ, ल ढिकै खा ल ल। यहीँ छ कि यो ढिका हो, खान हो, यसले थाहा पाइसक्यो। ल अब यसको पालो, ल ल भैँसी ल ल, नुन हो के हो, चार त ल ल, साह्रै लाटा तँहरू, ल यसले खान्छ बाछाले, खाइदिए ल। हेर्नु न गाई, यिनीहरूले मलाई पछ्याएर के धनी जस्तो लाग्यो कि तिमीहरूको धनी होइन के म। अब नुन दिएको पनि अब खाएनौ कि, अब मुठी मुठी धुलो नुन खाने बानी भएर हो कि। बस तिमीहरू यहीँ है, मलाई नपछ्याउनु है। मित्रहरू यार पछ्याएको पछ्याए गरेर कसको वस्तु हो यो, गोठको चाहिँ होइन पक्कै, यो कसैले ल्याएर छोडिदिएको हो कि यहाँ लेकमा चरोस् बसोस् भनेर, त्यही जस्तो लाग्यो। त्यो एउटा बगाल छुटेर यी तिनवटा मात्रै हिँडिरहेछ। हेर्नु न गाई चाहिँ यो भैँसी अनि यो एउटा दुईवटा भैँसी एउटा गाईले चाहिँ मलाई पछ्याएको पछ्याएकै छ कि किन हो कुन्नी, I don't know. अब कसको भैँसी हो, कहाँ जाने हो, मलाई पछ्याएको पछ्याएकै छ। अब के गर्नु त मैले यिनीहरूलाई। ल हेर्नु न त्यहाँ यस्तो कुदेर आइरहेको छ। अब के चाहिँ दिनु, यिनीहरूले खाने केही छैन मसँग। अब तिमीहरूले खाने केही छैन मसँग, किन पछ्याएको? हँ छैन, केही छैन के। अब तिमीहरूको गोठ कहाँ हो, मलाई पछ्याएर कहाँ जान लागेको? हँ तिमीहरू बदमासहरू, मसँग केही छैन भनेको। कस्तो माया लाग्दो क्या अब यिनीहरू झोलामा सुन्छ, केही छैन के झोलामा। ल यो मकै छ, मैले नखानु यो मकै, तिमीहरूले खाँदैनौ। घाँस खाऊ न हौ मित्रहरू, घाँस खाऊ। छैन के मसँग केही छैन, केही छैन हौ, केही छैन। के चाहिँ दिनु मैले तँलाई? हँ, तिमीहरूलाई के चाहिँ दिनु मैले? छैन। लौ नुन नै खोजेको तिमीहरूले, मलाई थाहा भइसक्यो। छोट मेरो झोला दिँदिनँ, केही छैन मसँग। जाऊ चढ तिमीहरू। यहाँदेखि मलाई फलो नगर्नु है, म अब सुटुक्क भागिदिन्छु। Don't follow me है, तिमीहरू यहीँ बस्नु। अब म भागेको। यिनीहरूले त मलाई त घरैसम्म पछ्याएको जस्तो छ। कसको भैँसी हो, भाग्नुपर्ने अवस्था भयो। अब के चाहिँ दिनु तिनीहरूलाई, मसँग केही नै छैन। बाटो फेरि यस्तो छ। हे हे, आएको चाहिँ छैन है। दुईटा बाँधिदिनुपर्छ, डाँडा काटिदिनुपर्छ नि, पछ्याउँदैन। भैँसीहरूले फलो गरेर खासमा म कुदेको, तर कस्तो रमाइलो हुने कि कुद्दा। एक्लै पनि यस्तो खुलेर रमाउन सकिन्छ है। साथीभाइहरू भएको भए झन् कस्तो रमाइलो हुन्थ्यो होला। ठिकै छ, एक्लै पनि अर्कै मजा हुन्छ के। यस्तो छ यता। मलाई त्यो बाख्राहरूले पनि तलबाट हेरिरहेको छ, यो मान्छे त पागल हो क्या सोचिरहेको होला। कुदेर जान्छ यो, तिमीहरू के गर्छ? के छ हौ मित्रहरू, के छ? हामी सबै यो उता हेरौँ न, हेर्नु न, यो उताको मैदान पनि यस्तो कुदौँ कुदौँ लाग्यो कि। ए मुटु निस्केन बाहिर। लु लु, बाटै सकिदिइरहेको। अय्या, जोसमा कुदेको बाटै सक्यो। जब हामी थाकिन्छ नि, थाकेको बेला बिसाउने ठाउँ चाहिँ यस्तो होस् के। गाइस, साँच्चै आजको दिन चाहिँ मेरो थिएछ के। मैले जे जे सोचेको सबै भयो। मेरो लागि घाम पनि लाग्यो, बादल पनि लाग्यो, अहिले पानी पनि परिरहेको छ, हेर्नु न। अघि पानी पर्दा रमाइरहेको थिएँ, अहिले मेरो हालत हेर्नु न गाइज, यस्तो छ बाटो, यस्तो चिप्लो छ, यस्तो झरी छ। अहिले धन्न झरी चाहिँ रोक्यो, तर बाटो यस्तो छ के। ल यहाँ हेर्नु त, यहाँ टेक्यो भने यस्तो खालको छ। ल यो रातो माटो होइन, यस्तो खालको छ। अब मान्छे साह्रै बैगुनी भनेको यही हो के, झरी पर्दा नि नहुने, घाम लाग्दा नि नहुने। अनि आजको मेरो यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। तपाईँहरूले हेरेर अन्तिमसम्म जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेटौँला है त।